साथीहरू नमस्कार। के नेपालको अर्थतन्त्र साँच्चै टाट पल्टिन लागेको हो? इतिहासमै पहिलो पटक हाम्रो आर्थिक वृद्धिदर ऋणात्मक हुँदा सरकारले एउटा यस्तो शक्तिशाली आयोग गठन गर्यो जसले नेपालका 15वटा पुराना ऐन खारिज गर्ने र बालुवा माफियादेखि सहकारी ठगसम्मलाई सिद्ध्याउने आँट गरेको छ। रामेश्वर खनाल नेतृत्वको यो आयोग के नेपाललाई समृद्ध बनाउने अन्तिम अस्त्र हो कि यसको पछाडि अमेरिकाको इन्डो पेसिफिक रणनीति र चीन भारतको प्रभाव कम गर्ने खेल लुकेको छ? आजको यो विशेष रिपोर्टमा हामी 447 पृष्ठको त्यो गोप्य प्रतिवेदनको चर्चा गर्नेछौँ। खनाल आयोगले एउटा तितो सत्य ओकेलेको छ। हाम्रो अर्थतन्त्र विस्प्रेषणको पासोमा फसेको छ। 75% पुँजी उत्पादनमा होइन, उपभोगमा मात्र खर्च भइरहेको छ। आयोगले नेपालको नियामक मोडललाई अत्याधिक नियन्त्रणबाट विश्वासमा बदल्न सुझाव दिएको छ। तर के तपाईँलाई थाहा छ हाम्रो विकास किन रोकिएको रहेछ? आयोगका अनुसार हाम्रा 17 सङ्घीय सांसद र 200 स्थानीय प्रतिनिधि त ढुङ्गा गिट्टी माफियामै संलग्न रहेछन्। जब नीति निर्माणमै माफिया हुन्छन् तब देश कसरी बन्छ? बाजेका पालाका 15वटा ऐनहरू जसले आजको व्यापारलाई घाँटी निमोटिरहेका छन् तिनलाई खारिज गर्न आयोगले सिफारिस गरेको छ। कालोबजार ऐन 2032 देखि वीरता उन्मूलन ऐनसम्म यी कानुनहरू अब इतिहास बन्नेछन्। यति मात्र होइन, व्यापारीलाई दुःख दिने राजस्व अनुसन्धान विभागलाई नै भङ्ग गरेर अर्थ मन्त्रालयमा गाभ्ने तयारी भएको छ। यो कन्ट्रोलबाट ट्रस्टमा जाने नेपालको पहिलो ठुलो फट्को हो। अब आउँछ सबैभन्दा रोचक कुरा, के यो आयोग अमेरिकाको इन्डो पेसिफिक रणनीति आइपिएसलाई सघाउन बनेको हो? आयोगले भारतीय रुपियाँसँगको पेगिङ अर्थात् स्थिर विनिमय दरको समीक्षा गर्न भनेको छ। यदि भारूसँगको नाता टुट्यो भने नेपालको मौद्रिक सार्वभौमसत्ता त बढ्ला, तर के हामी मूल्यवृद्धिको आँधी थाम्न सकौँला? IT क्षेत्रमा एफडिआई उदाहरणीय र डिजिटल नोम्याड इकोसिस्टमको कुराले नेपाललाई पश्चिमी आर्थिक मोडलतर्फ ढल्काउन खोजेको प्रश्न देखिन्छ। के यो चीन र भारतको लगानीलाई चेक दिने चाल त होइन? यो प्रतिवेदन दराजमा थन्किने खालको छैन। यसलाई कार्यान्वयन गर्न 408वटा विशिष्ट क्रियाकलाप तोकिएको छ। ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 70 पुर्याउने, नेपाल वायु सेवा निगमलाई रणनीतिक साझेदार सुम्पिने र सङ्कटग्रस्त सहकारीका सञ्चालकहरूको राहदानी रोक्का गर्ने जस्ता कडा कदमहरू छन्। अर्थमन्त्री आफै स्वर्णिम वाग्ले भएपछि अब बहानामा काम रोकिने ठाउँ छैन। नेपाल दुई ढुङ्गा बीचको तरुलबाट अब एसियाली ल्यान्ड लिङ्क बन्ने बाटोमा छ। तर सफलता तब मात्र सम्भव छ जब छाया राज्य चलाउने माफियाहरूको कब्जाबाट अर्थतन्त्र मुक्त हुन्छ। के तपाईँलाई लाग्छ यो आयोगले भनेझैँ सुधार होला? के भारूसँगको पेगिङ हटाउनु नेपालको हितमा छ? आफ्नो तर्क कमेन्ट गर्नुहोस् र यस्तै गम्भीर विश्लेषणका लागि च्यानल अफ नेपाललाई सब्सक्राइब गर्नुहोस्। जय देश, जय च्यानल अफ नेपाल।